साथीहरू, ट्रेड टावरको फेरि हामी ब्रोकर होल्डिङ्स चर्चा गर्न गइरहेको छौँ है। कुन ब्रोकरले कति किता होल्ड गरेको छ आजको दिनसम्म है, टोटल होल्डिङ्स हेर्छौँ। त्यस्तै गरी यसको चाहिँ के कस्तो स्ट्रेन्थ देखिन्छ त्यसको पनि चर्चा गर्न गइरहेको छौँ। ल हेर्नु, ट्रेड टावर है, यो चाहिँ यसको चाहिँ ब्रोकर होल्डिङ हेर्दाखेरि चाहिँ 13 नम्बर ब्रोकरले चाहिँ अलिकति सबैभन्दा बढी चाहिँ स्टक्स यसले होल्ड जम्मा गरेर राखेको छ है। झन्डै झन्डै 19,258 किता चाहिँ होल्डिङ गरेर राखेको छ। त्यस्तै गरी बाई चाहिँ 24,000 किता गरेको छ भने सेल चाहिँ जम्मा 5,170 किता चाहिँ सेल गरेको छ है। एभरेज बाई यसको चाहिँ 24,428 हो भने एभरेज सेल चाहिँ 1,003 रुपियाँ हो है। सरी, एभरेज बाई चाहिँ 1,059.87 है, आजको दिन नै किनेको छ। त्यस्तै गरी 26 नम्बर ब्रोकरले पनि 17,260 किनेको छ है। यो हेर्नु होला सबै हजुरहरूले सबै विस्तृत रूपमा। त्यस्तै गरेर यसको चाहिँ हामी थोरै हाइलाइट्स हेर्छौँ है। Total holdings net after buy and minus sell है, यो चाहिँ 1,45,896 किता चाहिँ आजको दिनसम्म होल्ड भएर बसेको छ है सबै ब्रोकरहरूले। त्यस्तै गरी टोटल बाई ट्रान्जेक्सन है 2,86,522 रुपियाँ किता हो र टोटल सेल ट्रान्जेक्सन चाहिँ 1,40,626 किता हो है। नेट बाई भनेको चाहिँ यसको 1,45,896 हजार किता चाहिँ टोटल होल्डिङ्स छ आजको दिनसम्म ब्रोकर अनुसार है। त्यस्तै गरेर सबैभन्दा बढी बाई गर्ने ब्रोकर भनेको 45 नम्बर ब्रोकर हो है, 39,541 किता बाई गरेको छ। त्यस्तै गरी सबैभन्दा बढी सेल गर्ने ब्रोकर पनि 45 नम्बर नै हो है, 32,882। 45 नम्बर ब्रोकरले चाहिँ आफैले खरिद आफैले बिक्री गर्दै एउटा कर्नरिङ गरे जस्तो देखिन्छ यसको है। त्यस्तै गरी सबभन्दा बढी होल्डिङ्स भएको ब्रोकर चाहिँ 13 नम्बर हो, 19,258 किता चाहिँ यसले होल्ड गरेको छ। ल, ट्रेड टावरको आइपिओ अथवा सेकेन्डरी मार्केटमा हजुरहरूले किन्नुभएको छ भने कतिसम्म पुग्न सक्छ होला भनेर चाहिँ कमेन्ट गरिदिनु होला।